आज सिगे घडी पढ्न गइरहेछौँ। घडी चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुले सिक्नुपर्ने जरुरी कुरा हो। घडी चाहिँ एक्जाममा यो आइरहेको हुन्छ। यसलाई चाहिँ हामी सिक्छौँ। 12 3 6 9 12 3 6 9। ल, घडीमा चाहिँ हामीले बेसिकल्ली जान्नुपर्ने कुरा चाहिँ के हो त, बजेलाई के भन्छ अनि कति बजेको बजेलाई घन्टालाई के भन्छ अनि मिनेटलाई के भन्छ, कसरी पढ्ने अनि सेकेन्डलाई कसरी पढ्ने, त्यो कुराहरू जेनरली हामीले याद गर्यौँ भने घडीमा चाहिँ खासै समस्या हुँदैन। घडीमा चाहिँ जस्तै यो घडीमा हामीलाई हेर्नु त, यो घडीमा कति बजेको देखाएको छ त, 12 बजेकोमा चाहिँ घन्टा सुई छ अनि मिनेट सुई चाहिँ 6 बजेकोमा छ र सेकेन्ड सुई चाहिँ 4 बजेकोमा छ। भनेपछि अब हामीले चाहिँ यसलाई जेनरली हामीले भन्दाखेरि चाहिँ के भन्छौँ त, यो चाहिँ 12:30 पनि भन्ने गर्छौँ, 12 बजेर 30 मिनट पनि भन्ने गर्छौँ है, अथवा 12 बजेर 30 मिनट 20 सेकेन्ड भन्न पनि सक्छौँ। हामी अब त्यो अवस्था अनुसार यसरी बोलेका हुन्छौँ। र यसलाई यो तिनै तरिकाले भन्दाखेरि कसरी लेख्नुपर्छ यहाँ हेर्नुहोस् है। 12 बजे भन्नलाई के चाहियो त, यल दु सी भन्नु पर्यो, 12 बजेलाई यल दु सी। अनि 12:30 भन्नलाई चाहिँ 12 र आधा हो, त्यही भएर के भन्नु त यल दु सी फान भन्नु पर्यो है। यस्तोमा चाहिँ यल दु सी फान। 12:30 भनेको यो चाहिँ यल सरी 12:30 भयो यो चाहिँ। अब तर 12 बजेर 30 मिनट भन्दाखेरि चाहिँ कसरी भन्ने त हेर्नुहोस् है, यल दु सी भनेको 12 बजे भयो अनि 30 मिनट भन्दाखेरि सामसिप पुन। अनि त्यस्तै अब यतिखेर चाहिँ हामीले 12 बजेर 30 मिनट भनेको बेलामा चाहिँ हामीले मिनट सेकेन्ड सुईलाई पनि उल्लेख गर्दा पनि खासै फरक पर्दैन। इसिप पुन, इसिप छो भन्ने भयो है। यल्दुसी सामसिप पुन इसिप छो भनेको 12 बजेर 30 मिनट अनि 20 सेकेन्ड भन्ने भयो। यसरी पनि भन्न सक्छौँ, यसरी पनि भन्न सक्छौँ है। त्यस्तै अब यो अर्को घडीमा हेरौँ फेरि। अर्को घडीमा चाहिँ के छ त भने 3 बजेर 25 मिनट 40 सेकेन्ड गएको छ। यसमा त अरू तरिकाले हामीले भन्न सक्दैनौँ। यसमा चाहिँ के गर्ने हो त, जस्ट यो सिस्टमले जुन भनेको छ नि त्यसरी मात्रै भन्न सक्छौँ। जस्तै हेर्नु त, यसलाई के भन्ने त भने से सी इसिप ओ बुन, सेसी इसिप ओ बुन अनि सासिप छो भन्नुभयो। सेसी इसिप ओ बुन सासिप छो भनेको 3 बजेर 25 मिनट अनि 40 सेकेन्ड भयो है। यसरी मात्रै भन्न सकियो, यसलाई चाहिँ अरू तरिकाले भन्न सकिएन है। अब त्यस्तै योभन्दा बाहेक हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ त भने यो घडीमा यो जस्तै यहाँनिर यो ठ्याक्कै आधासम्म आयो नि हैन, साढे भन्नेसम्म आयो नि हैन, यतापट्टि के छ त अझ उतै छ सुई हैन, मिनेट सुई चाहिँ कहाँ छ त अझ उतै छ। तर मिनेट सुई चाहिँ यतासम्म आयो भने त्यो बेलामा चाहिँ हामीले यो यहाँसम्म आयो भने, योसम्म आयो भने, यहाँसम्म आयो भने चाहिँ हामीले दुई तरिकाले पढ्न सक्छौँ। यसरी सिरियल बाई आएको कुरा है, रोटेट तरिकाले आएको कुरा र बज्न बाँकी भएको कुरा, दुवै तरिकाले हामीले पढ्न पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले के गर्ने त, ल हेर्नु है, अब यहाँ हेर्नु है, यसमा चाहिँ मैले अर्को घडी बनाउँछु। यहाँनिर यो घडीले कति बजाएको छ त हेर्नु त, 2 बजेर 40 मिनट 20 सेकेन्ड गएको छ है। हामीले सिरियल बाई रोटेट अनुसार हामीले यसलाई गर्दाखेरि चाहिँ कसरी गर्नुपर्ने भयो त हेर्नु त, यहाँ रोटेट अनुसार गर्दाखेरि चाहिँ 2 बजे भन्नु पर्यो नि, थुसी है, 2 बजेको छ, 2 बजे भन्नु पर्यो पहिला थुसी। अनि कति मिनट गएको छ त? 40 मिनट। थुसी सासी पुन है, 40 मिनट भयो। अनि कति सेकेन्ड त? इसी छो भयो है। 2 बजेर 40 मिनट अनि 20 सेकेन्ड गएको छ। यो के हो त? रोटेट तरिकाले हामीले गर्दाखेरि। अब फेरि बज्न, अब यता के हुन्छ, यो मिनट सुई त के हुन्छ, योभन्दा यता आइसक्यो नि त होइन। यस्तो अवस्थामा चाहिँ हामीले के हुन्छ त, यसलाई 3 बज्न 20 मिनट पहिले, अन्त हामीले 3 बज्न 20 मिनट बाँकी भन्छौँ नि होइन नेपालीमा, हो त्यसरी नै हामीले यहाँ कोरियन भाषामा चाहिँ कसरी व्यक्त हुन्छ त त्यो अभिव्यक्ति भने 3 बज्न 20 मिनट पहिले भन्नुपर्छ। जस्तै यो भन्नलाई चाहिँ के भन्नु पर्यो त, हामीले 3 बजे भन्नु पर्यो पहिला, से सी 3 बज्नलाई कति मिनट बाँकी छ त त्यति भन्नु पर्यो। कति मिनट बाँकी छ हेर्नु त, 5 10 15 20 इसी पुन अनि 3 बजेमा 20 मिनट अनि छन् भनेको के हो त पहिले हो, यो पनि राख्नु पर्यो। फेरि यो छन् राखिएन भने त भन्यो भने के हुन्छ त, फेरि सेसी इसी पुन भने 3 बजेर 20 मिनट गयो भने जस्तो हुन्छ फेरि। तर यो हो, यो त्यही भएर यो एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट के हो त भने यो कुरालाई चाहिँ हामीले फेरि यहाँ बिर्सिन भएन है। कति त 3 बज्न 20 मिनट पहिले भन्ने खालको चाहियो कुरा, अथवा यो कुरालाई चाहिँ हामीले त्यहाँ मिस गरियो भने के हुन्छ त, उल्टो अर्थ लाग्छ। 3 बज्न 20 मिनट भनेको ठाउँमा के हुन्छ, 3 बजेर 20 मिनट भएको हुन्छ यदि क्षणलाई मात्रै हटाइदियौँ भने। त्यही भएर त्यहाँ चाहिँ विशेष सावधानी हामीले अपनाउनु पर्ने हुन्छ। र यस्तै घडीको लागि चाहिँ यस्तै तरिकाले हामीले सिनो नम्बरमा हुने प्रयोग अनि ओरिजिनल नम्बरमा हुने प्रयोग दुईटै हामीले जान्यौँ भने अब घन्टामा चाहिँ ओरिजिनल नम्बर अनुसार प्रयोग हुन्छ र मिनट सेकेन्डमा चाहिँ के हुन्छ त, सिनो नम्बर अनुसारको प्रयोग हुन्छ। त्यही भएर हामीले ती कुरालाई चाहिँ याद गरियो भने घडी चाहिँ त्यस्तो गाह्रो कुरा पनि होइन। अझै अलिकति यता अभ्यास गरौँ। ल तपाईँ भन्नुहोस्, यो घडीले कति बजायो? हानालाई गन्ने बेलामा चाहिँ कसरी भन्ने? सिकाएको होइन र अस्ति? हानालाई हान, थुललाई थु, सेतलाई से, नेतलाई ने गर्न परेन? खै गरेको सेत्सी होइन कि सेसी, सेसी सेसी। अनि भन्नुहोस्
30, 30분,
सा सिप
40분,
पुन
45,
सा सिबो छो भयो होइन। 3 बजेर 40 मिनट 45 सेकेन्ड भयो होइन। अब यहाँ कति बज्न कति मिनट पनि बाँकी छ त फेरि? 4 बज्नको लागि 20 मिनट, 4 बज्न 20 मिनट पहिलेको समय हो नि त यो होइन। हो त्यसरी भन्न पर्यो, 4 बज्न 20 मिनट अघि पहिले भन्न पर्यो।
4시,
नेसी नेप्सी भन्ने होइन नि फेरि है, ने सी
20,
इसिप पुन भन्न पर्यो अनि छन् भनेपछि अघि भयो, छन्ले के भन्यो अघि, 4 बज्न 20 मिनट अघि, यसरी पनि भन्न सकियो।
20분,
यति बेला हामीले सेकेन्डलाई चाहिँ मतलब नगरे पनि हुन्छ है। तपाईँ भन्नुहोस् ल,
LC
LC
20분
कति?
20분
LC भनेको कति हो भन्नुहोस् त पहिला। एलसी
11시
यरन्सी
11시 50분
ओसी पुन
40초
यरन्सी अनि कति
50분
ओसी
분
पुन भनेको कति भयो? 11 बजेर 50 मिनट अनि कति सेकेन्ड गयो?
50 40초.
हो।
यो त सरासरी सुल्टोबाट गनियो होइन, उल्टोबाट गर्दाखेरि कसरी? कति बजेर कति मिनट अघि पनि हो त यो?
12 बजेर 10 मिनट।
12 बजेर 10 मिनट अघि हो, यसरी भन्नु पर्यो। अब फेरि 12लाई के भन्छ पहिला हेर्नु न,
열둘.
यल दुल भन्ने हो, तर यहाँनिर गन्दाखेरि के गर्नु पर्यो? छुट्याउनु पर्छ भनेको थिएँ नि। 11 12 13 14 21 22 23 24 31 32 33 34लाई यहाँ त्यही ठाउँ आयो नि त है।
열.
त्यही भएर के गर्ने त? यल दु सी अनि
20분
सिप सिप पुन हुन्छ उच्चारण, बुन त बुन हो तर त्यहाँनिर उच्चारण के हुन्छ?
20분
पुन।
20분 전.
Done. कति बजेर कति मिनट कति सेकेन्ड गयो घडीमा?
8 बजेर
8 बजेर
50 मिनट
50 मिनट
15 सेकेन्ड।
15 सेकेन्ड त छ।
15 सेकेन्ड।
ल अब यसलाई भन्नुहोस् त कसरी भन्ने?
여덟 시
यदल सी
50분
ओ सिप पुन अनि सिबो छो।
15।
अब यसलाई फेरि बज्न बाँकीमा पनि गर्न सकिन्छ नि, कसरी? 9 बज्न कति
여덟 10 मिनट।
हो त्यो भन्नु पर्यो।
여덟
9 बजेलाई यदल भन्छ र?
ए नौलाई
आओ
आउ सिप
सिप,
सिप
आओ सी होला नि,
आउ सिप सिप
सिप पुन अनि आओ सी सिपुन छन् भन्नु पर्यो है।
सिपुन।
यो छन् राखिएन भने फेरि अर्कै मिनिङ दिन्छ यसले फेरि है। घडी सकिन्छ होला नि अब होइन? कसैले गाह्रो लाग्यो भने भन्नु है। छ यता छैन है।